मान्छेहरू पक्रिनु भएको हो यो नक्कली नोट कारोबारमा?
हजुर, बौद्धको एरियाबाट।
कहाँ हो यो? खासमा यो नक्कली नोट कस्तो छ समस्या अहिले?
त्यस्तो धेरै व्यापक चाहिँ छैन, तर समय समयमा यो आर्थिक अपराधको हिसाबले यो गम्भीर रूपमै भेटिन्छ।
तपाईँहरूलाई चाहिँ कसरी थाहा हुन्छ यहाँ नक्कली नोटको कारोबार भइरहेको छ भनेर?
सादा पोसाकमा हामीलाई प्रहरीहरू खटिएको हुन्छ र त्यो प्रहरीहरू प्राप्त भएको सूचनाको आधारमा हामी त्यसलाई विश्लेषण गर्छौँ र त्यसै गरी सचेत नागरिकहरूबाट, सचेत व्यापारीहरू, पसलेहरू र व्यक्तिहरूबाट पनि कारोबार भइरहेको नोट उहाँहरूलाई शङ्का लागेको खण्डमा हामीलाई खबर गर्ने पनि गर्नुभएको छ। हामीले यस्तो सचेतनाहरू पनि बढाएका छौँ। यसको चाहिँ सूचना प्राप्त गर्छौँ र त्यो ठाउँमा हामी बरामद पनि गरेका छौँ, छापा पनि मारेका छौँ।
अनि यो नक्कली नोट कहाँ बनाइदो रहेछ?
यो खास गरी बनाउने भन्दा पनि यो प्रिन्टिङ, यो छपाउने कामहरू हुँदो रहेछ। यो विभिन्न ठाउँहरूमा पोर्टेबल मेसिन पनि एक ठाउँमा हामीले फेला पारेका थियौँ झापामा, र अरू ठाउँहरूमा चाहिँ हामीले मेसिनै चाहिँ फेला पारेका छैनौँ। उहाँहरूले मेसिनमा बनाएको भन्ने खालको हामीले प्रतिवादीबाट, अभियुक्तहरूबाट हामीले प्राप्त गऱ्यौँ सूचना चाहिँ। तर त्यसको आधारमा फेरि त्यो सामान्य चाहिँ फेला पारेको अवस्थाहरू चाहिँ हुँदैन।
अनि यो देश बाहिर पनि छापिन्छ कि भित्र मात्रै?
त्यो मेसिनमा भेटेको हिसाबले देश बाहिर छिमेकी, अब खुला सिमानाको कारणले छिमेकी राष्ट्रहरूमा छपाएर ल्याएको जस्तो देखिन्छ।
गएको वर्षमा कतिजना जति पक्राउ परे?
63 जना, 35वटा मुद्दा दर्ता गरेका छौँ हामीले।
अनि त्यो मुद्दा दर्ता गरेका मानिसहरू अहिले पनि तपाईँहरूको नियन्त्रणमा छन् कि अथवा उनीहरूलाई सजाय भएर बाहिर निस्किसके?
कतिपय उहाँहरू जेल सजाय नै हुनुहुन्छ। मुलुकी अपराध संहिता संशोधन सहित 2074 को परिच्छेद 22मा यसमा सम्बन्धित कसुरको विषयमा छ र त्यो उहाँहरूले गर्नुभएको कसुरको आधारमा उहाँहरूलाई सजाय छ।
उनीहरूलाई कस्तो कस्तो सजाय हुन्छ?
खोटा मुद्रा बनाउन नहुने भन्छ दफा 256मा। कसुर गर्ने वा गराउने व्यक्तिलाई मुद्राको परिणाम र मूल्य विचार गरी 5 देखि 10 वर्षसम्म कैद र 50,000 देखि 1 लाखसम्मको जरिवाना छ। त्यसै गरी दफा 257 खोटा मुद्रा चलन गर्न नहुने भन्ने दफा छ। त्यो कसुर गर्ने व्यक्तिलाई 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना छ। खोटा मुद्रा बनाउने सामान बनाउन, राख्न वा मर्मत गर्न नहुने भन्ने दफा 258मा व्यवस्था छ। सोको उल्लङ्घन गर्ने व्यक्तिलाई 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना छ। त्यसै गरी मापदण्ड विपरीत मुद्रा बनाउन नहुने दफा 259 छ। त्यसमा पनि 7 वर्ष कैद र 70,000 रुपियाँ जरिवाना छ। मिनिमम 5 देखि 10 वर्षसम्मको सजायको व्यवस्था हुन्छ र 50,000 मिनिममदेखि 1 लाखसम्मको जरिवानाको पनि व्यवस्था छ यसमा।
अनि अब कसैले मलाई नक्कली नोट दियो भने त्यो नक्कली नोट मैले त झुक्किएर पाएँ भने उदाहरणको लागि त्यसको के हुन्छ अवस्था?
खास चाहिँ असली नोटसँग तुलना गर्दाखेरि हामीले यो थाहा पाइन्छ। यदि शङ्कास्पद नोट छ भने त्यो सम्बन्धित वर्षको श्रृङ्खला भन्छ, सिरिजसँग भिडाएर हेर्दाखेरि त्यो थाहा हुन्छ। त्यसमा जस्तै असली नोटमा चाहिँ देख्न सकिने विशेषताहरू हुन्छ, राम्ररी हेऱ्यो भने थाहा हुन्छ। वाटरमार्क हुन्छ, सेक्युरिटी थ्रेड भन्छ, सुरक्षा धागो हुन्छ, सिरियल नम्बर, कागजको गुणस्तरबाट पनि थाहा हुन्छ, छपाईको रङ, आकृति र डिजाइनबाट पनि थाहा हुन्छ, नोटको आकार र मापबाट पनि थाहा हुन्छ। अर्को सूक्ष्म रूपमा हेऱ्यो भने देखिन्छ र कतिपयको चाहिँ कलर रङहरूको पनि परिवर्तन हुने अवस्थाहरू हुन्छ होइन। अल्ट्राभायोलेटको उसबाट पनि हेर्न सकिन्छ, छोएर यसो हेर्दाखेरि पनि थाहा हुन्छ र प्रकाशतर्फ राखेर हेऱ्यो भने पनि सुरक्षा धागो एनआरबी र अङ्कित मूल्य स्पष्ट देखिने गरेको त्यो धागो पनि हुन्छ। नयाँ 1000 रुपियाँको नोट नेपाली नोटमा त प्लास्टिक धागो नोट हल्लाउँदाखेरि एनआरबी चलिरहेको जस्तो देखिन्छ पनि, त्यसमा 3D विशेषता भन्छ त्यसलाई। उज्यालोतर्फ राखेर हेर्दाखेरि त्यहाँ वाटरमार्कमा लाली गुराँसको स्पष्ट ऊ देखिन्छ। त्यसै गरी कागजको बाक्लोपनको फरकले पनि यो चाहिँ फरक देखिन्छ। असली नोटमा श्री नेपाल राष्ट्र ब्याङ्क तुरन्त पाइनेछ भन्ने अक्षरलाई यसो गर्यो भने त्यहाँ अलिकति हल्का सतह उठेको पनि देखिन्छ, थाहा हुन्छ सक्कली हो कि नक्कली हो। ल्याब परीक्षण फाइनली हामी फोरेन्सिक प्रयोगशालाको डकुमेन्ट परीक्षण उपकरण शाखाबाट हामी यसलाई उ गर्छौँ। त्यसै गरी एउटा इन्ट्याग्लियो प्रिन्टिङ भन्ने छ, यो यसमा चाहिँ सुरक्षा प्रेसबाट हेर्दाखेरि पनि उठेको सतह महसुस हुन्छ त्यसमा। यसरी नै हामी पहिचान गर्न सक्छौँ।